नमस्कार। यति बेला पञ्चामृत म्युजिक मिडिया अनि प्रेरणा अनलाइन टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै समग्रमा दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। तपाईँले हाम्रो यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै समक्ष पुर्याइदिनको लागि अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिदिनको लागि हामी आग्रह गर्दछौँ। र आज हामी त्यस्तो कार्यक्रमको साथमा हामी उपस्थित भएका छौँ र आज मनास्लु पत्रिकाद्वारा सञ्चालित मनास्लु टेलिभिजनबाट आजकै दिन मङ्गलबारको दिनबाट हरेक दिन यसै समयबाट प्रसारण हुन लागिरहेको कमेडी लभ स्टोरी टाइपको सिरियल प्रसारण हुँदैछ र जसको नाम रहेको छ अचम्मै भो। अचम्मै भो सिरियल आजबाट लन्च हुँदैछ, सार्वजनिक हुँदैछ। हरेक हप्ता मङ्गलबार यसै समयमा तपाईँले मनास्लु टेलिभिजनबाट हेर्न सक्नुहुनेछ र धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब्स अनि तपाईँहरूको सल्लाह सुझावको हामीले अपेक्षा गर्दछौँ। र सोही आजबाट सार्वजनिक हुन लागिरहेको र यति बेला हामी सार्वजनिकको लागि हामी सम्पूर्ण यहाँ तपाईँले देखिरहनु भएको छ धेरै कलाकारहरू र कतिपय कलाकारहरू छुट्नु भएको छ र उहाँहरूको पनि हामी नाम उच्चारण गर्दै जानेछौँ। र अहिलेको लागि हामी उक्त सिरियल अचम्मै भो सिरियल सार्वजनिक गर्न गइरहेका छौँ र जुन सिरियलका निर्माता निर्देशक हुनुहुन्छ, लेखन निर्देशन सबै समग्रमा मनबहादुर पुनले गर्नुभएको छ र मनबहादुर पुन हाम्रो साथमा हुनुहुन्छ र उहाँले लेखन निर्देशनमा रहेको अचम्मै भो हास्य सिरियल यो तपाईँ सबैले हेर्न सक्नुहुनेछ र यसमा विशेष गरेर सबै प्रकारको भेराइटीहरू हामीले दिने प्रयास गरेका छौँ, किनकि हास्य व्यङ्ग्य पनि छ, राजनीतिक व्यङ्ग्य प्रहार पनि छ र माया प्रेमका कुराहरू पनि हामी यस सिरियलमा समेट्ने जमर्को गरिरहेका छौँ र तपाईँको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछौँ भन्दै र अब हामी यो सार्वजनिक गर्न गइरहेका छौँ। यति बेला मनबहादुर पुनले अन गरेर सार्वजनिक गर्दै हुनुहुन्छ। साथमा संयोजक प्रेरणा अनलाइन टेलिभिजनका प्रोपाइटर पनि हुनुहुन्छ र सँगसँगै यस अचम्मै भो सिरियलका संयोजक मेघबहादुर गुरुङ दुवैजना सँगै बसेको देखिरहनु भएको छ र अन्य हामी कलाकारहरू सबै हामी परिचयका साथ हजुरहरूलाई अझै जानकारी गराउनेछौँ र अहिलेको लागि सार्वजनिक गर्न गइरहेका छौँ। दुईजनाले सार्वजनिक गर्दै हुनुहुन्छ दुईवटा स्क्रिनबाट, मेघबहादुर गुरुङ अनि मनबहादुर पुनले, र हामी सबैले ताली बजाएर एकैसाथ यस सिरियलको धेरैभन्दा धेरै सफलताको शुभकामनासँगै हामी सबैले ताली बजाउँदैछौँ र यताबाट दुवैजनाले अन गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, भर्खरै हामीले अचम्मै भो मनास्लु टेलिभिजनबाट सार्वजनिक गरिसकेका छौँ र हाम्रो आजको कार्यक्रममा विशेष गरेर अहिले हामीले कुराकानी पनि गर्नेछौँ। प्रमुख आतिथ्यको रूपमा हामीले बहुचर्चित सेलो गायक, लोकदोहोरी गायक र सँगसँगै धेरै चलचित्र पनि निर्माण गर्नुभएका र समाजसेवी सँगसँगै सफल व्यवसायी कर्म लामा घिसिङज्यूको साथमा रहेर हामीले आजको अचम्मै भो सिरियल हामीले सार्वजनिक गरेका छौँ र जुन सिरियलका लेखक, निर्देशक र सँगसँगै मनास्लु टेलिभिजनका पनि प्रबन्धक हुनुहुन्छ मनबहादुर पुनज्यूसँग हामी केही कुराकानी गर्दैछौँ र यो सिरियलको बारेमा, यो सिरियल कसरी निर्माण गर्ने तयारी गर्नुभयो र कसरी यो बन्यो, कस्तो किसिमको भूमिका रहनेछ, यो सिरियलले के कस्ता सकारात्मक सन्देशहरू समाजमा दिनेछन् भन्ने विषयमा रहेर हामीले छोटो मिठो कुराकानी गर्नेछौँ र जसले गर्दा तपाईँले धेरैभन्दा धेरै जानकारी पाउनुहुनेछ अचम्मै भएको। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो सिरियल आजबाट भर्खरै सार्वजनिक भएको छ होइन, यो सिरियलको बारेमा बताइदिनुहोस् न।
यो अचम्मै भो सिरियल आजबाट हामीले विश्वभरि रहनुहुने नेपाली दर्शकहरूको लागि हामीले आज सार्वजनिक गरेका छौँ। र यो अचम्मै भो सिरियल विशेष तपाईँ हुनुहुन्छ, हाम्रो मेघबहादुर गुरुङ हुनुहुन्छ र धेरै साथीहरूले ल अब चाहिँ देशको परिस्थिति यस्तो छ होइन, हामीले अरू केही पनि गर्न सकिँदैन, सक्दैनौँ पनि, कमसेकम चाहिँ घरमा मान्छे फ्रस्ट्रेसन हुनबाट पनि जोगाउने होइन, मान्छेले भरपुर मनोरञ्जन पनि लिने, बरु यसरी जाउँ भन्ने हिसाबले धेरै साथीहरू सरसल्लाहले गर्दाखेरि यो अचम्मै भएको यो आज न्वारन भएको छ। र यस टेलिसिरियलमा हामीले बढी मात्रामा मनोरञ्जन कसरी दिने, मनोरञ्जन सँगसँगै हामीले समाजमा रहेका विकृति विसङ्गतिहरूको चिरफार कसरी गर्ने, राजनीतिक चिरफार कसरी गर्ने, र सन्देशमूलक कसरी बनाउने, मान्छेको जीवनमा कुनै न कुनै चिजसँग जोडिएका सन्देशमूलक चाहिँ कथाहरूलाई हामीले कसरी बोक्ने र हाम्रो सबैभन्दा पहिले चाहिँ हामीले यसमा केसम्म पनि मैले चाहिँ सोचेको छु भन्दा हाम्रो धर्म संस्कृति नरहेपछि हामी रहँदैनौँ। विशेष त यो टेलिफिल्ममा हामीले धर्म संस्कृति र हाम्रो समग्र हाम्रो पहिचानलाई पनि जोगाउने, हाम्रो वेशभूषालाई जोगाउने, सबै नेपालीहरूको विभिन्न जात जाति छौँ, विभिन्न भाषाभाषी छौँ, उनीहरूको चाहिँ भाषालाई पनि हामीले उजागर गर्ने, उनीहरूको वेशभूषालाई पनि उजागर गर्ने भन्ने हिसाबले हामीले चाहिँ यो टेलिफिल्म चाहिँ सुरुवात गरेका छौँ।
हजुर, यो आफै लेख्नु भएको छ होइन? हुन त तपाईँले धेरै चलचित्रहरू बनाउनु भएको छ र सँगसँगै धेरै गीतहरूमा पनि शब्द सँगसँगै सङ्गीत भर्नु भएको छ र धेरै म्युजिक भिडियोमा पनि आबद्ध हुनुहुन्छ निर्देशनको रूपमा होइन? यो कमेडी अलिकति फरक बेसको कस्तो रह्यो तपाईँलाई लेख्दाखेरि, कतिको सहज भयो, त्यो बेलाको पनि अलिकति क्षण सम्झिौँ।
अब लेख्दाखेरि पहिले मैले परिकल्पना गरेँ टिम, मैले चाहिँ अब यो समाजमा भएको चिजहरूलाई, भइरहेको विषयवस्तुहरूलाई चाहिँ कमेडीमा चाहिँ प्ले गरेँ। गाह्रो गाह्रो हुँदो रहेछ, मान्छेहरूलाई चाहिँ हँसाउन धेरै गाह्रो हुँदो रहेछ, हँसाउनुभन्दा अगाडि स्क्रिप्ट बनाउन गाह्रो हुँदो रहेछ। मैले प्रयास गर्दैछु
हजुर, पात्रहरू पनि फरक फरक तरिकाले तपाईँले नामाकरण सहितको एकदमै हँसाउने टाइपको नामहरू पनि उच्चारण गरेर पात्रहरू त्यसरी चयन गर्नुभएको छ होइन?
फरक त। हजुर हजुर, एकदमै।
अनि दर्शकहरूबाट कस्तो किसिमको अपेक्षा गर्नुभएको छ?
अब दर्शकहरूबाट हामीले अपेक्षा गर्ने भनेको त्यही हो, सल्लाह र सुझावको अपेक्षा गर्ने हो। हाम्रो टेलिफिल्म चाहिँ धेरै सर्वाधिक रूपमा चाहिँ अब दर्शकको बिचमा पुगोस् भन्ने नै हाम्रो चाहिँ चाहना हो। र सबैभन्दा मैले दर्शकबाट अपेक्षा गरेको के हो भनेपछि म पनि कमेडीमा मैले जति पनि आदिवासी जनजाति फिल्महरूमा धेरै निर्माण गरेँ, करिब 37-38वटा, उहाँहरूले राम्रै हिसाबले हेर्नुभयो। र अहिलेको जुन चाहिँ यो टेलिफिल्म छ यसलाई चाहिँ अघि नै पनि भने म सामाजिक विषयवस्तुसँग नेपाली दर्शकसँगै जोडिएर जान्छु र उहाँहरूको चाहिँ अपेक्षा मेरो अपेक्षा के भनेपछि सल्लाह सुझाव, मायाभन्दा पनि बढी गाली दिनुहोस्, किनकि ताकि म सुध्रिन मौका पाऊँ भन्ने हिसाबले मैले चाहिँ अपेक्षा गरेको छु। अहिले दर्शकबाट मैले चाहिँ दर्शककै मनोकाङ्क्षा अनुसार मैले चाहिँ सिक्ने प्रयास गर्छु र उहाँहरूले भनेको सल्लाह सुझाव अनुसार नै मैले काम गर्ने चाहिँ अगाडि बढ्ने चाहिँ मैले जोस जाँगर चाहिँ ममा पलाउने छ भन्ने अपेक्षा गर्छु र बढी मात्रामा मेरो दर्शकहरूले मलाई चाहिँ राम्रो सुझाव दिनुहुन आग्रह पनि गर्छु।
हजुर, पक्कै पनि यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम हेरिरहनु भएको छ र विशेष गरेर आज अचम्मै भो सिरियलको सार्वजनिक भएको छ। आजबाट हरेक हप्ता यसै दिन भनौँ होइन, मङ्गलबारको दिन सम्पूर्ण दर्शक महानुभावहरूले हेर्न सक्नुहुनेछ। सल्लाह सुझावको अपेक्षासँगै अन्तमा के भन्नुहुन्छ निर्देशनको तर्फबाट?
अन्तिममा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म मनबहादुर पुन फेरि तपाईँहरूको माझमा एउटा फरक स्वाद, फरक कोसेली र फरक उपहार लिएर आएको छु। अचम्मै भो। यो अचम्मै भो सिरियललाई मन पराइदिनु हुन, सल्लाह सुझाव दिनुहुन म हार्दिक अनुरोध गर्दछु, ताकि तपाईँहरूको सल्लाह सुझावले अगाडि बढ्ने मौका पाऊँ, अवसर पाऊँ। र यसै गरी जुन अचम्मै भो युनिटका हाम्रा सबै चाहिँ कलाकार मित्रहरू, यता मिलन भाइ हुनुहुन्छ, यता रबिना, सुस्मिता, हाम्रो कमल भाइ, कविताजी, राम पाठक सर, अनि हाम्रो चाहिँ थमन दाई र यसै लगायत तपाईँले चाहिँ जुन निर्माण नियन्त्रणको भूमिका खेलिरहनु भएको छ, मेघ गुरुङजीले चाहिँ एउटा संयोजनको काम गर्नुभएको छ। यस्तै हाम्रो चाहिँ कर्म लामा घिसिङ चाहिँ एकदमै शुभचिन्तक, सल्लाह सुझाव र पछि पनि सायद हामीले चाहिँ एउटा समय भएको खण्डमा उहाँलाई पनि हामीले हाम्रो सिरियलमा पक्कै पनि समावेश गर्नेछौँ र हामीलाई सहयोग गर्न आउनुहुनेछ भन्दै सम्पूर्ण दर्शकहरूले, नेपालीहरूले यसलाई मन पराइदिनु हुन हार्दिक अनुरोध गर्छु।
समय भएको खण्डमा उहाँ पनि आबद्ध हुनुहुनेछ। हजुर, पक्कै पनि तपाईँले लेखन सँगसँगै निर्देशन निर्माण यो अचम्मै भएको एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ हामी सबैको तर्फबाट पनि। दर्शक महानुभावहरू, आज हामी यो विशेष दिनमा पनि हामी छौँ, सार्वजनिक भएको भनेर हामीले जानकारी गराइरहेका छौँ र जुन अचम्मै भो सिरियलका निर्माता, लेखक, निर्देशक मनबहादुर पुनज्यूले यसको बारेमा छोटकरीमा अवगत गराइसक्नु भएको छ र सँगसँगै आज हामीले प्रमुख आतिथ्यको रूपमा हामीले बहुचर्चित अग्रज, लोकप्रिय सेलो गायक, लोकदोहोरी गायक र सँगसँगै समाजसेवी व्यक्तित्व र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पनि केन्द्रीय आजीवन सदस्य पनि हुनुहुन्छ र सल्लाहकार पनि र सँगसँगै समाजसेवी सफल व्यवसायी कर्म लामा घिसिङज्यू हाम्रो साथमा हुनुहुन्छ। आज उहाँको साथमा उहाँलाई साँची राखेर हामीले अचम्मै भो सिरियल सार्वजनिक गरेका छौँ। पक्कै पनि उहाँले शुभकामना त मनमा नै दिइसक्नु भएको छ, तर पनि हामी केही छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ कर्म लामा घिसिङज्यूसँग। दाइ स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, समग्रमा हजुरले हेरिसक्नुभयो होइन, अचम्मै भो सिरियल कस्तो लाग्यो दाइ समग्रमा भन्नुपर्दा?
धेरै राम्रो छ। यो कोभिड-19को महामारीको बेलामा बसी बसी यो कमेडी मान्छेलाई चाहिँ हौसला दिने खालको कमेडी सिरियल रहेछ, धेरै राम्रो छ, एकदम राम्रो छ।
हजुर, हजुरले पनि पुरै समय नै लगभग सबै यो भाग पहिलो भाग हेर्नुभयो होइन, कस्तो लाग्यो दाइलाई?
पुरै धेरै राम्रो लाग्यो मलाई।
हजुर, अनि यति बेला देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरेर यो हास्य सिरियल पनि हो, हुन त सबै सामाजिक, राजनीतिक र सँगसँगै लभ स्टोरीलाई पनि समेटिएको छ होइन, यस विषयमा अनि तपाईँले निहाल्दाखेरि कस्तो महसुस गर्नुभएको छ?
अब यो कथावस्तु पनि धेरै राम्रो छ, तर अभिनयहरू धेरै राम्रो छ सबैजनाको। अनि यसलाई चाहिँ देश विदेश सबैजना दर्शकहरूले चाहिँ राम्रोसँग सरसल्लाह र हेरिदिनु होला र भन्ने चाहिँ मलाई
हजुर, तपाईँ पनि यस सिरियलमा बेला बेलामा हजुर पनि आबद्ध हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ, सल्लाह सुझावहरू हजुरकै निर्देशनमा होइन?
धेरै राम्रो छ। मौका मिल्यो भने म पनि यसमा सामेल हुन सक्छु।
हजुर
म
हजुर, र अन्तमा यति बेला दर्शक महानुभावहरूलाई छोटकरीमा यो सिरियलको बारेमा र सँगसँगै के भन्न चाहनुहुन्छ?
अब अझै पनि यसभन्दा पनि राम्रो राम्रो गर्दै जानुहोस् होइन। अझै योभन्दा पनि अब राम्रो राम्रो कलाकारहरू छान्नुभएको छ, बहिनीहरू पनि राम्रो भाइ बहिनीहरूले गर्नुभएको छ होइन। अझै पनि धेरै राम्रो राम्रो सिरियलहरू बन्दै जाओस् र दर्शकहरू देश विदेश नेपाल जहाँ पनि राम्रोसँग हौसला दिएर हेरिदिनु होला भन्ने म।
हजुर, समय दिनुभयो, आफ्नो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरको आशीर्वाद पक्कै पनि अचम्मै भोलाई लाग्नेछ भन्ने अपेक्षा गर्दै र हजुरको साथ सपोर्टको एकदमै जहिले पनि अपेक्षा गर्दै अहिले हामी छुट्टिन्छौँ दाइ।
हस्, नमस्ते, धन्यवाद।
हजुर, हामी कर्म लामा घिसिङज्यू जो समाजसेवी, सफल व्यवसायी, गायक, सर्जक सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पनि केन्द्रीय आजीवन सदस्य पनि हुनुहुन्छ र सँगसँगै ललितपुर समितिका सल्लाहकार पनि हुनुहुन्छ। कर्म लामा घिसिङज्यूले हाम्रोलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतापट्टि हाम्रो साथमा हुनुहुन्छ प्रेरणा इन्टरटेनमेन्ट अनलाइन टिभी च्यानलका प्रमुख सञ्चालक एवं भो त अब सिरियलका प्रोड्युसर कलाकार मेखबहादुर गुरुङज्यू र जसले अचम्मै भो सिरियलमा पनि उहाँले संयोजकको रूपमा भूमिकामा रहनुभएको छ र सँगसँगै अभिनयको रूपमा पनि हुनुहुन्छ, अभिनय गर्नुभएको छ छड्के साइलोको रूपमा। हजुरलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम त यो मनासलु टेलिभिजन हेरिरहनुभएका र प्रेरणा इन्टरटेनमेन्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यो अचम्मै भयो भन्ने सिरियल पनि आज हामीले आजदेखि सार्वजनिक गरेको छौँ। यो अचम्मैको एउटा अर्थ छ, अब यो देशको यो राजनीतिक विकराल राजनीतिको स्थितिले गर्दाखेरि पनि अहिले कोभिडले पनि गर्दाखेरि यो के कारणले यस्तो भयो भन्दाखेरि हामी एकदम अचम्मै मानेर आएको छौँ। त्यही भएर हामीले अचम्मै भयो।
अचम्मै भयो
अनि अब यसमा अब के गर्दाखेरि मतलब अब राजनीतिदेखि लिएर अब नेताहरूदेखि लिएर सबै देख्दाखेरि हामी एउटा सोच्नै नसक्ने स्थिति आइसकेको छ क्या। त्यही भएर अब यो नेताहरूलेदेखि लिएर अब यो देशलाई अब कसरी विकास गर्ने त भन्ने विषयमा चाहिँ अब जताततै घुसखोरी छ। अब कुनै पनि आडा कार्यालयमा जाऊ, आफन्त चाहियो, हेर्नुहोस् घुसखोरी हेर। त्यही भएर हामी त एउटा यो देशको स्थिति देख्दा नै अचम्मै लागेर हामीले म पनि अब यो भूमिकामा पसेको छु।
छड्के साइलोको नाममा।
मेरो भूमिका चाहिँ अब छड्के साइलो छ।
हजुर
छड्के साइलो के कारणले भन्दाखेरि अब हेर्नुहोस्, यो अघि नै मैले योभन्दा अगाडि नै भनिहालेँ, जहाँ गए पनि नेपालमा कुनै पनि अड्डा कार्यालय जहाँ छ जाऊ, एउटा हामीलाई एउटा विदेशीको सिस्टमले नचलेर यहाँ त घुसको सिस्टमले चल्ने। त्यसले गर्दाखेरि के को कारणले गर्दा त अब जहाँ पनि अब पानीको बिलतिर, बिजुलीको बिलतिर कुनै एउटा फर्म भएर लाइन बसेको छ, कोही अब भित्रबाट चाहिँ काम भइरहेको छ, किन भयो त यो भनेर मैले चाहिँ त्यही भएर मेरो नामै छड्के साइला। म चाहिँ यहाँ किन गरेको छ त्यो झ्यालबाट मलाई छड्के हान्ने हो कि म, मेरो कामै त्यही हो।
हजुर, भनेपछि त्यो जुन भूमिका पाउनु भएको छ खुसी हुनुहुन्छ एकदमै।
मैले चाहिँ को कस्तो भइरहेछ के भइरहेछ मलाई चाहिँ म छड्के हान्छु भनेर मैले छड्के साइला राखेको।
हजुर, पक्कै पनि यस सिरियलको पनि सफलताको शुभकामना।
हजुर हजुर,
र यति बेला देश तथा विदेशबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई अचम्मै भयो सँगसँगै छड्के साइलोको तर्फबाट के भन्नुहुन्छ?
म छड्के साइलोको तर्फबाट चाहिँ यहाँहरू पनि हाम्रो सिरियल चाहिँ माया गरेर हेरिदिनु होला र जुनै पनि हाम्रो जति पनि अब एपिसोड हाम्रो प्रत्येक मङ्गलबार आउँछ, तपाईँहरूले यो हेरिदिनु होला, माया गरेर हेर्नु होला, सुरुदेखि अन्त्यसम्म हेर्नु होला। हजुरहरूले के कस्तो छ जस्ताको तस्तै, राम्रोलाई होइन हाम्रोलाई होइन त्यस्तै भनेर चाहिँ होइन, एकदम कमेन्ट गर्नुहोस्। हजुरहरूको अमूल्य प्रतिक्रियाले हामीले चाहिँ आगामी दिनहरूमा सुध्रिने मौका पाउँछौँ र तपाईँहरू पनि यो हाम्रो पटकथामा चाहिँ कसरी बगिरहेको छ त्यो कथा अनुसारको चाहिँ हाम्रो देशमा चाहिँ स्थिति यस्तो छ। तपाईँहरू अब कुनै बेला चाहिँ हामी पनि आफ्नै देशमा निर्भर हुन पाऊँ र अर्काको गुलामी गर्न किन जाने। हेर्नुहोस्, कपाल फुलेका दिमाग नभएको बुढाहरूले देश चलाछन्। कस्ता कस्ता विज्ञान प्रविधि भएको नेताहरू उहाँ साउदी कतारमा चाहिँ बेल्चा खेलाउन गएको छ। यो पनि हुन्छ त कहीँ? त्यही भएर मैले चाहिँ छड्के हान्दैछु, त्यो छड्केमा तपाईँहरूले चाहिँ मुक्का हान्न आउनु पर्यो। म यही भन्न चाहन्छु, सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु, हाम्रो सिरियल चाहिँ अचम्मै भयो सिरियल चाहिँ हाम्रो मानबहादुर सरले बनाउनु भएको छ। हामीले सबै टिम मिलेर एउटा तपाईँहरूको मन जित्न सक्छ कि भनेर हामीले यसो गरेको छु। कृपया तपाईँहरूले अब दुई चार के अरे अब एपिसोड पछि चाहिँ हामीले के गर्दैछौँ भन्ने कुराहरू चाहिँ सायद थाहा हुन्छ होला। आज यो पहिलो एपिसोड आज सार्वजनिक गरेको छ र हाम्रो सिरियललाई चाहिँ जस्ताको तस्तै कमेन्ट गर्नु होला। यो भएन त्यो भएन भनेर भन्नु होइन, हाम्रो म लगायत हाम्रो सम्पूर्ण कलाकार र प्राविधिक मित्रहरूको पनि भन्नुपर्छ। कुनै अब क्यामेरामा अब जज आएको छ, साउन्ड यस्तो भएछ यस्तो भएछ, सबैको चाहिँ हाम्रो सुध्रिने मौका पाउँछ। हामी कलाकार मात्रै होइन, प्राविधिक मित्रहरूलाई पनि हेर्नुहोस्, त्यो गऱ्यो भने राम्रो हुन्छ भनेर म यहाँहरूसँग चाहिँ त्यही अपेक्षा राख्दछु। ल, आजको लागि धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सँगसँगै तपाईँले जुन किसिमको भूमिका गर्नुभएको छ एकदमै सफल रहोस् र समग्रमा अचम्मै भयो सिरियलको सफलताको शुभकामना दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद छ र सँगसँगै अब यतापट्टि हाम्रो अचम्मै भयो सिरियलमा आबद्ध हुनुभएका आदरणीय व्यक्तित्व र उहाँ गीत सङ्गीतलाई पनि अत्यन्तै माया गर्ने र समाजसेवी व्यक्तित्व, सफल व्यवसायी पनि हुनुहुन्छ र उहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय ललितपुर समितिका सल्लाहकार पनि हुनुहुन्छ। आदरणीय अग्रज दाई थमन थापा मगरज्यू पनि मैले देखिरहेको छु र उहाँले मगर दाईको भूमिकामा अभिनय गर्नुभएको छ। दाई, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुर, यो तपाईँले अभिनय जुन मगर दाईको रूपमा अभिनय गर्नुभएको छ होइन, समग्रमा यो अचम्मै भयो सिरियलमा जोडिँदाखेरि र मगर दाईको अभिनय गर्दाखेरि कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ मलाई। यो अचम्मै भयो भन्न मैले खेल्न पाउँदाखेरि एकदम खुसी आभार प्रकट गर्न चाहन्छु हाम्रो मनबहादुर सरलाई, हाम्रो के अरे मेघबहादुर सरलाई लगायत सबै सम्पूर्ण टिमलाई र भाइलाई पनि।
हजुर, भनेपछि तपाईँ मगरको रोलमा हुनुहुन्छ, मगर दाईको रोलमा कस्तो महसुस गर्नुभएको छ?
म थमन थापा मगरै परेँ र मगर दाइकै रोल पाएँ, यसमा झन् खुसी लागेको छ क्या मलाई।
भनेपछि सबै नेपाल अधिराज्यभरिका सम्पूर्ण नेपाली मगरहरूको प्रतिनिधित्व गर्नुभएको छ।
हजुर,
मगर दाजुभाइ दिदीबहिनीहरू र समग्र सबैलाई के भन्न चाहनुहुन्छ त?
मगर के अरे दिदी दाई तथा बहिनी भाइहरू र आमा बुवाहरूलाई सबैलाई म मगर के अरे मगर दाईबाट सबैलाई नमस्कार। र यो अचम्मै भयो भन्ने टेलिफिल्मलाई हाम्रो निर्माता पनि मगरै पर्यो है। अब मेरो रोल पनि फेरि मगर दाइ नै पर्यो र उहाँ मगर जाति त्योले सबै यो एउटा कल्चर निकालेको छ मगर दाईको।
भनेपछि हजुर
उहाँहरूले अब झोर्ले भनेपछि त चिनिहाल्नुहुन्छ र अहिले झोर्ले भनेको म्याक्सिमम् सबै जाति त्योले पनि थाहा भएकै कुरा हो र यो सिरियलबाट पनि झन् धेरै सबै सम्पूर्ण जाति त्योले थाहा पाउने छ भन्ने हिसाबले चाहिँ एकदम खुसी लागेर यसको रोल गरेको छु मैले।
हजुर, सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू सँगसँगै सम्पूर्ण नेपालीलाई यो अचम्मै भो सिरियलको तर्फबाट अन्तमा के भन्नुहुन्छ त तपाईँ मगर दाईको भूमिका निर्वाह गरिरहँदाखेरि?
ए मगर दाईको सम्पूर्ण हाम्रो यो टेलिभिजनको दर्शकहरूलाई म के भन्छु भने यसलाई धेरै माया गरिदिनुहोस् र यसलाई सब्सक्राइब गराइदिनुहोस् र सबै माझ पुगोस् र यो टेलिफिल्म कस्तो लाग्यो तपाईँहरूलाई भनेर हामीलाई चाहिँ पनि सुझाव सल्लाह सबै दिनुहोस् र अझै यसलाई अझै अर्को भूमिकाबाट चाहिँ धेरै राम्रो गरेर लानेछ र उहाँहरूलाई यो चाहिँ नि अचम्मै भएबाट के अरे धेरै धेरै धन्यवाद। सबै देश विदेशमा बस्ने हाम्रो सम्पूर्ण यो मनसालु टेलिभिजन हेर्ने र भनौँ यो युट्युबमा हेर्ने सबै दर्शकलाई चाहिँ नि धेरै धेरै चाहिँ नि यो अचम्मै भएबाट मैले चाहिँ नि धन्यवाद र नमस्कार गर्न चाहन्छु।
हजुर दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद जुन तपाईँले मगर दाईको भूमिकामा अभिनय गर्नुभएको छ र यो भूमिका पनि एकदमै चर्चा पाओस् होइन, सँगसँगै अचम्मै भोको सफलताको शुभकामनासँगै अहिले हामी छुट्टिन्छौँ।
हुन्छ, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला तपाईँले पञ्चामृत म्युजिक मिडिया सँगसँगै Prerna entertainment online TV channel हेरिरहनु भएको छ र हामीले कुराकानी गरिरहेका छौँ विशेष गरेर मनबहादुर पुनको लेखन, निर्माण अनि निर्देशनमा रहेको अचम्मै भो सिरियलको आज सार्वजनिक भएको छ। यसै सन्दर्भमा हामीले भूमिकाको बारेमा र यो अचम्मै भो सिरियलको बारेमा हामीले छोटकरीमा अपडेट गराइरहेका छौँ हजुरहरूलाई र यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट हेरिरहनु भएको छ भन्ने अपेक्षा गर्दै यति बेला हामी अग्रज लोक तथा दोहोरी गायक, सर्जक पनि हुनुहुन्छ, दोहोरी गायक पनि, सँगसँगै कुशल पत्रकार पनि हुनुहुन्छ र ख्याली गीतका उहाँले ख्याली गीतमा अनुसन्धान पनि गर्नुभएको छ। एकदम अग्रज व्यक्तित्व र मेरो अत्यन्तै प्रिय साथी पनि हुनुहुन्छ रामप्रसाद पाठक, जसले अचम्मै भो सिरियलमा उहाँले जन्तरेको रोलमा भूमिकामा हुनुहुन्छ र उहाँसँग पनि हामी छोटो मिठो कुराकानी गर्दैछौँ। स्वागत छ जन्तरेज्यू।
हजुर, हार्दिक धन्यवाद, स्वागत छ।
हजुर, अचम्मै भो सिरियलमा तपाईँ जन्तरेको भूमिकामा हुनुहुन्छ, कस्तो लागिरहेछ अनि तपाईँको भूमिका कतिको आत्मादेखि कस्तो लागिरहेछ होइन, सम्पूर्ण दर्शक महानुभावलाई बताइदिनुहोस् न।
यस अचम्म गीत एउटा अचम्म सिरियल देशमा भएका विकृति विसङ्गति देखेर जनताहरू अचम्मित भएका छन्। विश्वमा कोरोना महामारी छ, देशमा भ्रष्टाचार त्यस्तै छ, अन्याय अत्याचारहरू छ। यो देखेर अचम्मित सबै अचम्म छन्, जनताहरू अचम्म भएको हुनाले पनि हाम्रो मनबहादुर पुन सरले त्यही किसिमबाट कन्सेप्ट ल्याउनु भएको छ र त्यसमा म पनि समाहित हुने अवसर दिनुभएको छ। यहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसमा मैले जुन रोल निर्वाह गरेको छु यहाँ अहिलेको दृश्यभन्दा अलिकति फरक दृश्यबाट त्यसमा म आफै सन्तुष्टि छु। सके कति त अब यहाँ आजबाट पहिलो भाग प्रसारण भइसकेको छ। अवश्य पनि आदरणीय दर्शक महानुभावहरूले हाम्रा जति पनि भागहरू, हाम्रा क्रियाकलापहरू, आफ्ना परेका क्रिया कस्तो छ यहाँले कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, यसलाई माया गरिदिनु होला, अझै अगाडि बढ्ने अवसर दिनुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
र दर्शक महानुभावहरू जो देशमा विदेशमा जताततै छरिएर रहनुभएका सम्पूर्ण नेपालीलाई अचम्मै भो विशेष गरेर जन्तरेको तर्फबाट छोटकरीमा के भन्नुहुन्छ त?
मैले यस आजबाट विश्व बजारमा प्रसारित भएको यस अचम्मै भो टेली श्रृङ्खलालाई यहाँको अपार माया चाहिन्छ र यहाँबाट भएका गल्ती कमजोरीहरू आउने भागहरूमा हामी अवश्य पनि यसलाई सुधार गर्दै लैजानेछौँ। अवश्य पनि यहाँलाई मन परेका मन नपरेका सुझावहरू, सकारात्मक नकारात्मक सुझावहरू अवश्य पनि दिनुहोला। हामी यहाँहरूको अपेक्षा अनुसार, यहाँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने यहाँहरूमाझ अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सँगसँगै सफलताको शुभकामना। अचम्मै भो परिवारले एकदमै सफलता हासिल गर्नुहोला, शुभकामना। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, जो अग्रज लोकदोहोरी गायक, पत्रकार पनि अनि सर्जक पनि रामप्रसाद पाठक, जसले अचम्मै भोमा जन्तरेको भूमिकामा हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामनासँगै अब हामी यतापट्टि लाग्दैछौँ। उहाँ पनि अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँको एकदमै मल्टी ट्यालेन्टेड पर्सन पनि हुनुहुन्छ, उहाँ दोहोरी गायक पनि हुनुहुन्छ, सर्जक हुनुहुन्छ, कुशल वाद्यवादक पनि हुनुहुन्छ र सँगसँगै 300 भन्दा बढी जनावरको आवाज हुबहु निकाल्न सक्नुहुन्छ र सँगसँगै यसै विषयमा पनि उहाँले गिनिज बुकमा नाम लेखाउने क्रममा पनि जुटिरहनु भएको छ र सँगसँगै जनावरको विषयमा उहाँले अनुसन्धान गरेर किताब पनि केही समयपछि प्रकाशनमा ल्याउने तयारी गरिरहनु भएको छ र उहाँ एकदमै मल्टी ट्यालेन्टेड पर्सन पनि हुनुहुन्छ र त्यसैले पनि अचम्मै भोमा समावेश हुनुभएको छ र उहाँले अचम्मै भो सिरियलमा विशेष गरेर कमल ओलीज्यूले उहाँले विपत्तेको भूमिकामा अभिनय गर्नुभएको छ। स्वागत छ कमलजी हजुरलाई।
Thank you, धन्यवाद, नमस्कार सबैलाई।
हजुर, कस्तो लागिरहेछ तपाईँले विपत्तेको भूमिकामा अभिनय गर्नुभएको छ अचम्मै भो सिरियलमा? हुन त तपाईँले धेरै जनावरहरूको आवाज निकाल्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ, धेरै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ।
यो सर्वप्रथम त अचम्मै भन्दाखेरि यसको अर्थ मेरो बुझाइमा कस्तो लाग्ला भने, कुनै काम गर्दाखेरि केही कुरो हरायो भने होइन भर्खरै त यहीँ थियो, अचम्मै भयो नि, कहाँ हरायो त, यसले सकायो क्या भन्नु भने लगभग हराएको जस्तो पनि बुझिन्छ होइन। अब यसमा कस्तो भने झन् मेरो त के अरे विपत्ति भनेपछि अब आपद विपद ल्याउने हो कि अब सुल्झाउने, त्यो अलिक म कन्फ्युज छु।
विपत्ते, हजुर, त्यो तपाईँको भूमिकामा पनि त्यो किसिमको अनेक किसिमको आवाजहरू निकालेर सबैलाई एकदमै होइन आपद विपद गराउन खोज्ने भूमिकामा पनि हुनुहुन्छ। कस्तो तपाईँलाई आत्मादेखि भन्नु पर्दाखेरि कस्तो लागिरहेछ त त्यो भूमिका?
ठिकै छ। अब नाम त मैले यस्तो कल्पना गरेको थिइनँ, तर मैले आफ्नो विचारमा पनि मैले धेरै पहिला यो सोच्ने गर्थेँ कहिलेकाहीँ, अब कला र गलाले मात्रै पनि मान्छेलाई हुँदो रहेनछ, केही आर्थिकको पनि अभावले गर्दाखेरि हामी पछि परेका रहेछौँ भन्ने चाहिँ सोच विचार गर्थेँ। कहिलेकाहीँ रातमा पनि बिउजिएर चाहिँ यसो कल्पना गर्थेँ। यस्तो जब अलिकति केही कल्पनाहरू मेरा पनि यतातिर चाहिँ उहाँले समेटेको जस्तो पनि मलाई महसुस भयो। अहिले आउँदाखेरि उहाँले कल्पना गरेको, लेखन गरेको कुराहरू मेरा केही कुराहरू पनि त्यहाँ मिल्न जुल्न गएका छन्, या त मेरो कलाले पनि हुनसक्छ होइन। तर एकदमै खुसी लागेको छ। अब यो फर्स्ट मुभी हो। यसलाई अब हुन त मैले अन्यत्र लगभग लगभग 11-12वटा मुभीमा चाहिँ हल्का चाहिँ अनुहार देखाएको छु होइन। अब यो चाहिँ हाम्रो कन्टिन्यू फर्स्ट हो। यसलाई अब मैले अब हेर्छु राम्रोसँग, यसको चाहिँ मैले कहाँ कहाँ गल्ती गरेको छु, अरूको भन्दा पनि आफ्नो गल्ती चाहिँ सुधार्ने मैले प्रयास गर्छु। अब जति हेर्नु भएको छ यहाँहरूले दर्शकहरूले अब कतै मादल बजाएको, कतै अब क्यारकेचर गरेको, कतै गीत गाएको पनि दोहोरी हेर्नु भएको छ। अब यहाँहरूले चाहिँ यसमा चाहिँ कस्तो खालको कमेन्ट आउला भन्ने चाहिँ मलाई चाहिँ मनमा चाहिँ ढुकढुक भइरहेछ। पक्कै पनि गाली पनि अलिअलि गर्नु होला जस्तो लाग्छ मलाई। मलाई पहिल्यै थाहा छ पक्कै पनि गाली पनि आउँछ नि। गाली नआएर म सुध्रिनेवाला छैन, हेर्नुहोस्।
हजुर, भनेपछि आफ्नो भूमिकामा कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, ठिक छ एकदम। अहिले चाहिँ अब भर्खरै हेरियो होइन, अब त्यतिखेर चाहिँ मुभी खिच्दाखेरि त्यति थाहा हुँदैन, जब हेरिन्छ तब मात्रै थाहा हुन्छ। अझै मैले अब एकचोटि सर हेरेर यसको चाहिँ आफैले मूल्याङ्कन गर्छु अलिकति केही मात्रामा, र मेरो मूल्याङ्कन पक्कै पनि यहाँहरूले गाली गरेर हुन्छ अथवा ताली गरेर हुन्छ, जे गरेर पनि आउनेवाला छ। र पक्कै पनि माया ममता गरिदिनु हुनेछ। यहाँहरूको माया, सल्लाह, सुझाव, राय नै हाम्रो चाहिँ लागि चाहिँ एउटा योगदान हो। हाम्रो चाहिँ अब आर्थिक भन्दा पनि एउटा अलिकति कलालाई, यो देशलाई, यो भाषा, वेशभूषा सम्पूर्ण ठाउँबाट चाहिँ चिनाउने एउटा मौका पाऊँ होइन। जस्तै मैले परिकल्पना गरेका छु ठुल्ठुलो कल्पनाहरू, अब त्यो त्यतिकै अहिले होला केही न केही समस्या होलान्, बाधाहरू होलान्। अब सकेसम्म मैले सोचेका केही कुराहरू यही मुभीले मलाई चाहिँ अगाडि बढाउला भन्ने चाहिँ ठुलो आशा पनि लिएको छु। र लास्टमा चाहिँ अन्तिममा चाहिँ सम्पूर्ण दर्शकलाई चाहिँ मलाई कुन दृष्टिकोणले यहाँहरूले पक्कै पनि माया गर्नुहुन्छ जुनै पनि हिसाबले, र सल्लाह सुझाव दिनुहोला, लाइक, सेयर र कमेन्ट गर्नुहोला भन्दै यहाँहरूलाई आभार प्रकट गर्दछु।
र विशेष गरेर अचम्मै भोमा हामीले अलिकति सार्वजनिक गरिसकेपछि पनि हामीले हल्का रूपमा हेरिसकेका छौँ। तपाईँको भूमिका पनि अलि अचम्म पार्ने होइन, कहिले के को आवाज निकालेर कहिले के को आवाज निकालेर। यसै क्रममा दर्शक महानुभावहरूलाई पनि एकदमै जिज्ञासा छ यो बेलामा कुराकानी गर्दाखेरि तपाईँले दुईवटा जनावरको आवाज निकालिदिनुहोस्, अलिकति रमाइलो पनि हुन्छ।
ठक्क भुल पर्यो सालेज्यू पोखरीमा खस्यो रुमाल। यो मेरो डायलग, प्रत्येक दिन चाहिँ मैले यो रमाइलो गर्ने डायलग हो। र अब आवाज निकाल्नु पर्दाखेरि
यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा यति बेला हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई छोटकरीमा के भन्नुहुन्छ?
सर्वप्रथम त यहाँहरूको माया हामीलाई ममता पक्कै पनि मिल्नेछ र गाली पनि मिल्नेछ सुध्रिनको लागि होइन। रमाइलो दिनुहोला, मनोरञ्जन दिनुहोला, लिनुहोला, कहाँ के गर्नुपर्छ अझै पनि सल्लाह सुझाव दिनुहोला भन्दै यहाँहरूलाई फेरि पनि नमन गर्दछु हृदयदेखि। धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद अनि शुभकामना सँगै अहिले हामी छुट्टिन्छौँ। दर्शक महानुभावहरू, हामीले कुराकानी गरिरहेका छौँ विभिन्न कलाकारहरूको विभिन्न भूमिकामा कस्तो किसिमको भूमिका गरिरहनु भएको छ अचम्मै भो परिवारले, कलाकारहरूले भन्ने सन्दर्भमा हामी छोटकरीमा गइरहेका छौँ। र यति बेला हामी कर्मिक रूपमा यतापट्टिबाट अगाडि बढ्दैछौँ र यति बेला हामीले देखिरहेका छौँ सुस्मिता श्रेष्ठ हुनुहुन्छ, उहाँले मनमायाको अभिनय गरिरहनु भएको छ, मनमायाको भूमिकामा हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कस्तो लागिरहेछ अचम्मै भोमा मनमायाको भूमिकामा हुनुहुन्छ?
मेरो यो पहिलो पटक हो कि त्यही भएर राम्रै लागिरहेछ।
हजुर, अहिले एक भाग हामीले हेऱ्यौँ होइन, आफूले गरेको अभिनयप्रति कतिको सन्तुष्टि हुनुहुन्छ अनि कस्तो, अनि काम गर्दाखेरि कतिको रमाइलो अथवा दुःख भयो कि अप्ठ्यारो पर्यो कि अथवा सहजै भयो, कस्तो लागिरह्यो त तपाईँलाई?
एकदमै रमाइलो भयो अनि दुःख पनि हल्का, अब यस्तै भइहाल्छ सबैजनामा, हल्का दुःख नै भएको थियो तर रमाइलो बढी भयो। सबैजना अब फर्स्ट टाइम चिनेको थियौँ तर पनि अब सबैजना साथीभाइहरू जस्ता अब आफ्नै फ्यामिलीको मेम्बरहरू जस्तो लागेको थियो।
हजुर, तपाईँलाई जे होस् काम गर्दाखेरि सहज भयो कि अप्ठ्यारो लाग्यो त विशेष गरेर?
सहज भयो, फ्यामिलीमै बोलिरहेको, अब आफ्नै सधैँ बोलिरह हिँडिरह त्यस्तै फिल भयो, त्यस्तो अप्ठ्यारो केही नै लागेन।
सहज भयो होइन? अनि जुन तपाईँले मनमायाको भूमिकामा हुनुहुन्छ होइन, तपाईँलाई कतिको मन परेको छ त त्यो भूमिका?
एकदमै।
मन परेको छ? र यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट तपाईँलाई प्रत्यक्ष रूपमा आफन्तहरूले अनि दर्शक महानुभावहरूले पनि हेरिराख्नु भएको छ होइन। अचम्मै भो सिरियलमा विशेष गरेर तपाईँले मनमायाको भूमिका हुनुहुन्छ, आफ्नो भूमिकाको तर्फबाट के भन्नुहुन्छ त दर्शक महानुभावहरूलाई?
सबैजनाले अब यो हाम्रो नयाँ अचम्मै भयो होइन, यो सिरियल हेरेर सबैजनाले अब आफ्नो प्रतिक्रिया दिनुहोस् होला। अब नराम्रो छ भने अब यो हाम्रो पहिलो पटक हो, नराम्रो हुन्छ कमेन्टमा यो नराम्रो भयो भनेर हामीलाई अब सुझाव दिनु होला होइन। त्यही तर्फबाट अब त्यही सुझावबाट हामीले आफ्नो केहीमा अब सुधार ल्याउनेछौँ, बिग्रेको छौँ भने अब त्यही।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र एकदमै तपाईँको अभिनय यात्रा जुन मनमायाको यात्रा भनौँ अचम्मै भो सिरियलमा पनि र सँगसँगै तपाईँको भावी होइन अभिनय यात्राको सफलताको शुभकामना दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद।
दर्शक महानुभावहरू, सुस्मिता श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ पनि मनमायाको भूमिकामा अभिनय गरिराख्नु भएको छ अचम्मै भो सिरियलमा र यसै अन्तर्गत मैले कर्मिक रूपमा अगाडि बढिरहेको छु। र यति बेला रबिना भण्डारी हुनुहुन्छ, उहाँले रूपकलीको भूमिकामा अभिनय गरिरहनु भएको छ अचम्मै भोमा होइन। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो अचम्मै भोमा तपाईँले रूपकलीको भूमिकामा अभिनय गर्नुभएको छ होइन, कस्तो लागिरहेछ तपाईँको आफ्नो भूमिका?
एकदमै राम्रो प्लस कमेडी त्यही हो।
र तपाईँलाई यो भूमिकामा निर्वाह गरिरहँदाखेरि कतिको सहज गाह्रो के भयो?
सहजै भयो किनभने अब आफूले नसकेको सरहरूले सिकाइदिनु भयो होइन, केही सिक्न पाइयो अनि राम्रो भयो।
रमाइलो भयो। र यति बेला देश तथा विदेशबाट कार्यक्रम हेरिराख्नु भएको छ यो कार्यक्रम होइन, आजबाट हामीले अचम्मै भो सिरियलको सार्वजनिक गरेका छौँ, पहिलो भाग लन्च भइसकेको छ।
एकदम।
के भन्न चाहनुहुन्छ तपाईँले आफन्त इष्टमित्रहरू र सँगसँगै सम्पूर्ण दर्शक महानुभावहरूलाई?
हाम्रो यो अचम्म भयो सिरियल हेरिदिनु होला, केही हाम्रो गल्ती छ भने कमेन्टमा लेखिदिनु होला। यो
त्यही भन्न चाहनुहुन्छ। र पक्कै पनि तपाईँको जुन रूपकलीको भूमिकामा निर्वाह गरिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ, यो भूमिकाले पनि चर्चा कमाओस् होइन, अचम्मै भो परिवार लगायत तपाईँको पनि सफलताको शुभकामना दिन्छौँ र अहिले हामी छुट्टिन्छौँ है त।
हस्, धन्यवाद।
हजुर, त्यसै गरी हामी कर्मिक रूपमा अगाडि बढिरहेका छौँ। यति बेला हामीले देखिरहेका छौँ कविता लामालाई र उहाँको भूमिका हजुरहरूले यदि भर्खरै सार्वजनिक गरिसकेको हेर्नुभयो भने अचम्मै भोमा तपाईँले उहाँलाई विशेष गरेर चैती बैको भूमिकामा अभिनय गर्नुभएको छ, भूमिकामा देखिनु भएको छ। हजुरलाई स्वागत छ।
नमस्ते।
र सँगसँगै तपाईँ अचम्मै भो सिरियलको व्यवस्थापनमा पनि जोडिनु भएको छ तपाईँ सँगसँगै हाम्रो मिलन लामाजी होइन। र यो सिरियल सँगसँगै उहाँसँग हामी मिलनजीसँग कुराकानी गरिहाल्नेछौँ केही छिनमा। र अहिले हामी कविता लामासँग जो चैती बैको भूमिकामा हुनुहुन्छ, चैती बैको तर्फबाट के भन्नुहुन्छ?
लास्टै कमेडी।
मैले फर्स्ट टाइम गरेको हो टेलिसिरियल चाहिँ होइन। अब अरू अरू त गरेर हो, अब यो चाहिँ टेलिसिरियल चाहिँ फर्स्ट टाइम गरेको, त्यही पनि रमाइलो लागेको छ। अब मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु।
हजुर, विशेष गरेर यो तपाईँको नामै होइन चैती बै छ, कस्तो आफूलाई कतिको म्याच गरे जस्तो लाग्यो त? अघि पनि हामीले हेऱ्यौँ होइन।
त्यो त एकदमै मन पऱ्यो मलाई पनि। एक त कहिलेकाहीँ लगाउने ड्रेस भएर अलिकति एक्स्ट्रा लगाएर एकदम मन पऱ्यो कि, तर ठिकै छ। अब त्यही पनि अब मन पराइदिनु हुन्छ भन्ने आशा गर्दछु।
हजुर, ड्रेसअप पनि फरक छ होइन, अलिकति फरक तरिकाको प्रेजेन्टेसन पनि भएको छ होइन।
त्यही हो। हजुर।
र यति बेला देश तथा विदेशबाट हेरिरहनुहुने दर्शक महानुभावहरूलाई अचम्मै भो परिवारको तर्फबाट र व्यवस्थापन सँगसँगै कलाकारको तर्फबाट चैती बैको तर्फबाट के भन्नुहुन्छ त?
हजुर, अब म सबैलाई के भन्न चाहन्छु भने अब यो अचम्मै भयो टेलिसिरियल हेरिदिनु होला होइन। अब के अरे लाइक कमेन्ट सेयर गरिदिनु होला। अब त्यसमा भएको कुनै कमी कमजोरी रहेछ भने कमेन्टमा लेखिदिनु होला, त्यसमा हामी सुधार्ने कोसिस गर्दछौँ, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको अभिनय यात्राको सफलताको शुभकामना सँगसँगै अचम्मै भोको पनि धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ। हजुर, त्यसै गरी हाम्रो अर्को कलाकार हुनुहुन्छ मिलन लामा। उहाँले अन्तरेको भूमिकामा अभिनय गरिराख्नु भएको छ र सँगसँगै व्यवस्थापनमा पनि दुईजना जोडिनु भएको छ, मिलन लामा अनि कविता लामा। लामा लामा पर्नुभयो। मिलनजी, स्वागत छ हजुरलाई पनि।
हस् त, धन्यवाद।
तपाईँ अन्तरेको भूमिकामा अभिनय गर्नुभएको छ होइन अचम्मै भोमा, तपाईँलाई आफ्नो रोल कतिको म्याच गरे जस्तो लाग्यो त? अघि पनि हामीले हेऱ्यौँ।
अब भन्नुपर्दाखेरि अब हुन त अब पहिला पनि यसरी अब आफ्नो भूमिका यसरी चाहिँ दिएदेखि म अब मलाई चाहिँ म्याच हुन्छ जस्तो त लागेको थिएन, किनभने पहिलोचोटि हो मेरो यो सिरियल भनेको। अब यसमा अब कसरी म्याच भयो कि भएन भन्ने कुरो त अब यहाँ दर्शकहरूले नै मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा छ मलाई।
हजुर, व्यवस्थापनमा पनि जोडिनु भएको छ होइन, र सँगसँगै अचम्मै भो परिवारको तर्फबाट र तपाईँको आफ्नो जुन अन्तरेको भूमिकाबाट पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि केही भन्न चाहनुहुन्छ?
अब मेरो तर्फबाट भन्नुपर्दाखेरि देश विदेश रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई अब यो नयाँ सिरियल हाम्रो नयाँ आजदेखि उद्घाटन भएको छ। यो सिरियललाई धेरै धेरै दर्शकहरूले हेरिदिनु भएर यसमा कमी कमजोर के कुरा छ त्यो कुराहरू हेरेर हामीहरूलाई कमेन्ट गरिदिनु होला अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु भएर हामीहरूको सम्पूर्ण टिमहरूलाई अब के कुरा कमी कमजोर छ सबै कुराहरूमा हामीलाई औँलाइदिनु भयो भने हामीले सुधार गर्नेछौँ। त्यसैले त्यही भन्न चाहन्छु म दर्शकहरूलाई।
हजुर, तपाईँले विभिन्न अन्य टेली चलचित्रहरू सँगसँगै होइन म्युजिक भिडियोहरूमा पनि तपाईँ अभिनय गरिराख्दै आइराख्नु भएको पनि हो र अहिले चाहिँ यो कमेडीमा जोडिनु भएको छ होइन, कस्तो किसिमको महसुस गर्नुभएको छ त?
गाह्रो त गाह्रो छ, किनभने हामी अब म्युजिक भिडियो भनेको गीत सँगसँगै हामी बग्ने हो, तर सिरियल भनेको चाहिँ कथाअनुसार जानु पर्दाखेरि अलिक गाह्रो त गाह्रै हुन्छ।
हजुर, तपाईँलाई आफ्नो भूमिकाबाट अभिनय गर्दा कतिको गाह्रो अथवा सहज कस्तो भयो त?
जे होस् मलाई गाह्रो चाहिँ भएन, किनभने सबै हामी टिममै सबैजना फ्यामिली जस्तै एकअर्कामा एकदम मन मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो फिल चाहिँ भएन, एकदम एडजस्ट एकदम सजिलो र रमाइलो लाग्यो मलाई।
हजुर, जे होस् चाहिँ एकदम सन्तुष्टि हुनुहुन्छ आफ्नो अभिनयबाट होइन, र अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले हामीले गरेको कामलाई मन पराइदिनु होला अनि माया गरिदिनु होला अनि कमी कमजोर भएको कुराहरूमा औँलाइदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सफलताको शुभकामना। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, आज हामीले विशेष गरेर अचम्मै भो सिरियलको सार्वजनिक सँगसँगै हामीले विभिन्न कलाकारहरूसँग रहेर कुराकानी गऱ्यौँ र सँगसँगै विशेष गरेर मनबहादुर पुनको लेखन, निर्माण र निर्देशनमा तयार पारिएको र आज मङ्गलबारबाट लन्च भएको, सार्वजनिक भएको यो अचम्मै भो सिरियल हजुरहरूले देश तथा विदेशबाट जहाँ जहाँ नेपाली हुनुहुन्छ सबै नेपालीहरूले हेरेर सल्लाह सुझाव दिनको लागि पनि आग्रह गर्दछौँ। र दुईजना कलाकारहरू छुट्नु भएको थियो, विशेष गरेर निर्मल कार्की र उहाँले अल्मलेको भूमिकामा निर्वाह गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै सम्झन चाहन्छौँ। र त्यसै गरी कल्पना मगर जसले भुजुङ्ग्रीको भूमिका गर्नुभएको छ र उहाँ पनि यति बेला हाम्रो साथमा हुनुहुन्न र उहाँलाई पनि हामीले मिस गरिरहेका छौँ र उहाँले पनि निरन्तर हाम्रो यस अचम्मै भो सिरियललाई समय दिनुहुनेछ र सँगसँगै मैले पनि मनकाजीको भूमिका निर्वाह गरिरहेको छु। हजुरहरूले सल्लाह सुझावहरू हामीलाई दिँदै गर्नुहोला भन्दै यतिन्जेल देश तथा विदेशबाट हरेक स्थानबाट हजुरहरूले कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन यति बेला हाम्रो मनबहादुर पुन आफै कसिनुभयो र मेघबहादुर गुरुङज्यू आफै कसिनुभयो। दुवैजनालाई मनबहादुर पुनज्यू अनि मेघबहादुर गुरुङज्यू र सँगसँगै सम्पूर्ण अचम्मै भो परिवारलाई विशेष विशेष धन्यवाद र सँगसँगै सफलताको शुभकामना टक्र्याउँदै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।